निकै जोडतोडका साथ प्रचार प्रसार गरिएका अनि निकै चर्चामा रहेका तीनवटा चलचित्र ज्वाइँ साहब, चलचित्र छक्का पन्जा 5 र चलचित्र बाह्रगाउँको चर्चा यतिखेर निकै छ र तीनवटै चलचित्रको एडभान्स बुकिङ खोलिसकेको छ। आखिर यी तीनटा चलचित्रमध्ये कसले कति सोच पाए र कुन चलचित्रको अहिलेसम्म एडभान्स बुकिङ आक्रामक छ, त्यसको बारेमा विशेष चर्चा गर्नेछौँ। नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शकमाझ पुर्याइदिनुहोला। आदरणीय दर्शकवृन्द, जानकारी गराउँ, तीनवटा प्रतीक्षित चलचित्र असोजको 24 गतेदेखि प्रदर्शनमा आउँदैछन्। दसैँको अवसर पारेर तीनवटै चलचित्रको चर्चा यति छ, कुन चलचित्रले कसलाई पछाड्छ त्यो भने एक्साइटमेन्टको विषय रहेको छ। तर तीनवटै चलचित्रको हिजोबाट एडभान्स बुकिङ खुलिसकेको छ। चलचित्र छक्का पन्जा 5 को कुराकानी गर्ने हो भने दिपाश्री निरौला निर्देशित चलचित्र हो। चलचित्रमा दीपकराज गिरी, केदार घिमिरे माग्ने बुढा, वर्षा शिवाकोटी लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। चलचित्रमा गेस्ट एपियरेन्सको रूपमा दर्शकले आर्यन सिग्देल, तेज गिरी लगायतलाई पनि देख्न पाउनेछन्। यता चलचित्र बाह्रगाउँको कुराकानी गर्ने हो भने विराज भट्ट निर्देशित चलचित्र हो। चलचित्रमा समीर भट्ट, न्यान्सी खड्का, सनिसा भट्टराई, कृष्ण भट्ट लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। समीर भट्ट यही चलचित्रबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्दैछन्। यो चलचित्रको चर्चा यति छ कि सामाजिक सञ्जाल र युट्युबका कमेन्ट हेर्ने हो भने चलचित्र बाह्रगाउँले दुईवटा चलचित्रलाई पछाड्छ भन्ने लगभग आकलन गर्न सकिन्छ। त्यस्तै चलचित्र ज्वाइँ साहबको कुराकानी गर्ने हो भने बसन्त निरौला निर्देशित चलचित्र हो। चलचित्रमा जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, हिमेश पन्त लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। कमेडी जर्नामा बनेको यो चलचित्रको हाइप पनि दुई चलचित्रको भन्दा कम छैन। अब कुराकानी गरौँ तीनवटा चलचित्रमध्ये कुन चलचित्रको एडभान्स बुकिङ आक्रामक छ र कुन चलचित्रले कति सोच पाए त्यसको बारेमा। आदरणीय दर्शकवृन्द, जानकारी गराउँ, धनगढी क्षेत्रतिर चलचित्र बाह्रगाउँको एडभान्स बुकिङ आक्रामक देखिएको छ। विशेष गरी तराई क्षेत्रमा एडभान्स बुकिङ आक्रामक देखिएको छ। त्यसो त चलचित्र बाह्रगाउँले भन्दा चलचित्र छक्का पन्जा 5ले सर्वाधिक सोच पनि पाएको छ र अहिले एडभान्स बुकिङको जुन रफ्तार हेर्ने हो भने चलचित्र छक्का पन्जा 5 अगाडि देखिने लगभग पक्का पक्की देखिएको छ। त्यसो त चलचित्र बाह्रगाउँको एडभान्स बुकिङ पनि निकै राम्रो देखिएको छ। यता चलचित्र ज्वाइँ साहबको एडभान्स बुकिङ पनि ठिकठाक छ र चलचित्र ज्वाइँ साहब, चलचित्र बाह्रगाउँ र चलचित्र छक्का पन्जा 5 मध्ये सर्वाधिक सो छक्का पन्जा 5लाई मिलेको छ र एडभान्स बुकिङको जुन रफ्तार हेरिएको छ, अल नेपाललाई हेर्ने हो भने चलचित्र छक्का पन्जा 5 एडभान्स बुकिङ माथि देखिएको छ। चलचित्र बाह्रगाउँको तराई भेगतिर एडभान्स बुकिङ माथि छ। त्यस्तै ज्वाइँ साहबको एडभान्स बुकिङ ठिकठाक रहेको छ। तपाईँलाई के लाग्छ, यी तीन चलचित्रमध्ये बक्स अफिसमा कसले तुफान ल्याउला? आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला अनि अपडेटका लागि रियल पिक्चर हेर्दै रहनुहोला। तपाईँको दिन सुख रहोस्, स्वस्थ व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार।